नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईले पनि आफ्नो श्रीमतीसँग अथवा आफ्नो इष्टमित्रसँग भिडियो कलमा कुरा गर्नको लागि आफ्नो मोबाइलमा इमो चलाउनुहुन्छ? यदि तपाईको श्रीमतीले अथवा तपाईको साथीभाइले तपाईलाई इमोमा म्यासेज पठाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले आफ्नो मोबाइलमा प्रयोग गरिरहनु भएको यो इमो एपको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईको इमो एकाउन्टमा कुनै पनि व्यक्तिको म्यासेज आयो भने त्यतिखेर तपाईको मोबाइलमा एउटा यस्तो खालको बत्ती बल्नेछ। जस्तै तपाईले अहिले यहाँनिर देख्न सक्नुहुन्छ, मेरो इमो एकाउन्टमा मेरो साथीको म्यासेज आउँदाखेरि मेरो मोबाइलको डिस्प्लेको चारैतिर एउटा यस्तो असम खालको बत्ती बलिरहेको छ। अब चाहिँ यस्तै गरेर यदि तपाईको श्रीमतीले अथवा तपाईको साथीभाइले तपाईलाई इमोमा म्यासेज पठाउनु भयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा पनि यस्तै खालको बत्ती बल्नेछ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो इमो एकाउन्टमा म्यासेज आउँदाखेरि कसरी आफ्नो मोबाइलमा यस्तै खालको बत्ती बल्ने बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
LATEST space APP र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो इमो एकाउन्टमा म्यासेज आउँदाखेरि आफ्नो मोबाइलको डिस्प्लेको चारैतिर यस्तै खालको बत्ती बल्ने बनाउनको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एज लाइटनिङ। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ एज लाइटनिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस्। त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ कलर भनेर लेखेको छ र अब चाहिँ तपाईले यहाँनिर यो धर्कामा टच गरेर यहाँनिर आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा कलर सेट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर एउटा कलर सेट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ टाइम भनेर लेखेको छ र त्यसको तलपट्टि रहेको यो धर्कामा टच गरेर तपाईले यो धर्कालाई यता इन्क्रिज गर्नुभयो भने त्यो अवस्थामा टाइम पनि यहाँनिर इन्क्रिज हुनेछ। र सँगसँगै अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ इमो भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईको इमो एकाउन्टमा तपाईको साथीभाइले अथवा तपाईको श्रीमतीले तपाईलाई कुनै पनि म्यासेज पठाउनु भयो भने त्यो अवस्थामा तपाईको मोबाइलको डिस्प्लेको चारैतिर यस्तै खालको असम बत्ती बल्नेछ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।